आजको टपिक रहेको छ पर्चेज अर्डर। पर्चेज अर्डर अथवा यसलाई सर्टकटमा पिओ भनेर भन्ने पनि गरिन्छ। र पर्चेज अर्डर भनेको चाहिँ के हो त, यसको बारेमा हामीले जानकारी पाइराख्न जरुरी रहेको छ। पर्चेज अर्डर भनेको चाहिँ बायरले चाहिँ सामान अथवा सेवा खरिद गर्नु अगाडि विक्रेतालाई पठाउने औपचारिक लिखित आदेश हो। यसमा सामानको परिमाण, सामानको मूल्य र कहिलेसम्म डेलिभरी गर्ने र भुक्तानीका शर्तहरू के के हुन्छन्, यी कुराहरू उल्लेख गरिएको हुन्छ। र यसलाई हामी सरल भाषामा बुझ्नु पर्दाखेरि चाहिँ हामीलाई यी सामानहरू चाहिँ यी शर्तमा उपलब्ध गराइदिनुहोस् भनेर सप्लायरलाई पठाउने आधिकारिक कागजात नै पर्चेज अर्डर हो। उदाहरणका लागि मानौँ एबिसी हार्डवेयरले 100 बोरा सिमेन्ट चाहिएमा उसले सप्लायर्सलाई पर्चेज अर्डर पठाउँदछ, जसमा चाहिँ 100 बोरा सिमेन्ट, प्रति बोरा यसको रेट, कुन समयसम्म डेलिभरी गर्नुपर्ने र यसको पेमेन्ट कति समयसम्म, कति दिनभित्र गर्ने भन्ने शर्तहरू चाहिँ उल्लेख गरेर चाहिँ एउटा चिठी लेखिएको हुन्छ। सप्लायर्सले पर्चेज अर्डर स्वीकार गरिसके पछाडि चाहिँ त्यसलाई चाहिँ आधिकारिक रूपमा मान्यता दिइन्छ। पर्चेज अर्डरमा चाहिँ के के उल्लेख हुनुपर्दछ भन्दाखेरि पर्चेज अर्डर नम्बर, खरिदकर्ताको नाम र ठेगाना, सप्लायर्सको नाम, सामानको विवरण, क्वान्टिटी, रेट, टोटल एमाउन्ट र डेलिभरी एड्रेस, डेलिभरी डेट र टर्म्स अफ पेमेन्ट। त्यसै गरिकन अथोराइज सिग्नेचर पनि आवश्यक पर्दछ। र पर्चेज अर्डर किन तयार गरिन्छ भन्दाखेरि यसले चाहिँ खरिदको प्रमाणको रूपमा काम गर्दछ र गलत सामान आउनबाट यसले बचाउँदछ र क्वान्टिटी र प्राइस चाहिँ पहिले नै निश्चित गरिएको हुन्छ। र त्यसै गरिकन सप्लायर्स र बायर बिचको एउटा सम्झौताको आधारको रूपमा पनि यसले काम गर्दछ। इन्भेन्ट्री र एकाउन्टिङ व्यवस्थापन गर्नको लागि यसले मद्दत पनि गर्छ। नेपालमा धेरै साना किराना पसल, हार्डवेयर पसलहरूले सधैँ पर्चेज अर्डर प्रयोग नगर्न पनि सक्छन्, तर उनीहरूले चाहिँ फोन, भाइबर कुनै माध्यम मार्फत चाहिँ अर्डर गर्न पनि सक्छन्। तर ठुला ठुला कम्पनीहरूले भने पर्चेज अर्डर प्रयोग गरेर चाहिँ कम्पनीमा सामानहरू अर्डर गरिराखेको हामीले देख्न सक्छौँ। हुन्छ, आजको भिडियोमा यति नै। आशा छ जानकारीमूलक भिडियो भएको छ। हुन्छ, धन्यवाद।